आज हाम्रो अल्ट्रा लो क्याप लगभग 1 बजेसम्म सबै ठिकै थियो दाजु। त्यसपछि के हाम्रो अलि सेल आएको हो र दाजु, अरूहरूको के हो
होइन,
कि बाय नै बढी थियो?
बाहिर त बढी थिए होइन, अब तल गएर दिन चाहेको थिएन कसैले पनि। अब तपाईँको तिनवटामा बेसिकली रातो नै थियो होइन। अब केही केही मान्छेहरूले जसले मलाई ठोक्नको लागि किनेको थिए उनीहरूले आज मलाई ठोकिसके, त्यसले गर्दा सेलहरू सिद्धिसक्यो जस्तो लाग्छ। अब भोलिदेखि बाइङ मात्र सुरु हुन्छ जस्तो लागिरहेछ, किनभने आज तपाईँहरूले हेर्नुभयो भने मलाई जिआरडिबिएल, एसएपिडिबिएल, सिओआरबिएल सबै राम्रै ठोकेका छन् होइन।
1 बजेसम्म त सबै हरियो थियो कि, म के भयो त पछि पनि हेरेको थिएन। पछि लास्टमा एकचोटि 4 बजे हेर्दा त 3टामा रातो देखियो, त्यो त अचम्मै भयो। शुक्रबारको माल धेरै राम्रो भएको थियो,
त्यस्तो रातो थिएन, 1-2% रातो भएको छ होइन। अब
अलिकति जिआरडिबिएल मात्रै घटेको थियो, अरू त सबै ठिकै थियो लगभग।
भोलि साँझसम्म समेट आयो भने राम्रै गर्न सक्छौँ होला। अनि व्यापक हाम्रो
हाम्रो स्क्रिप्टहरूमा त मलाई एकदम मनपर्ने जिआरडिबिएलै हो, यसको त आउँछ नि त।
आउँछ, मजाले आउँछ।
मसँग लगभग सिन्धु, सप्तकोशी, कोरबल बराबरै छ, तर जिआरडिबिएलको किन किन धेरै राम्रो हुन्छ कि भने आश त्यसमा बढी छ कि,
One of the strongest GRDBL छ।
किनकि अलिकति अब पर्फर्मेन्स हेरेर क्वार्टरको पनि हेर्नु नै पर्यो कसको राम्रो छ भनेर। त्यो हिसाबले जिआरडिबिएल त अब एकुमुलेसनकै फेजमा छ जस्तो मानेको छु मैले पनि।
दिपेन सर,
हजुर हजुर सर।
ल अघिको एउटा साथीको मैले क्वेसन अलिअलि क्लियर गरेँ कि तपाईँले त्यसलाई अलिअलि एड्रेस गर्नु भएन, अलिअलि कन्फ्युजन बनाइदिनु भयो होइन। तपाईँले पहिले पनि यो कुराको एन्सर दिइसक्नु भएको छ। साथीहरूलाई एउटा के लागिरहेछ भने यो फन्डामेन्टल के अरे यो उसबाट डेभलपमेन्टबाट पनि फेरि झ्यापझुप गरेर टाप हानिहाल्ने हो कि दिपेन्द्र अग्रवाल अब भागिहाल्ने हो कि यसको यात्रा कहाँसम्म हो के हो भन्ने साथीहरूको एउटा कन्फ्युजन छ होइन। उहाँले लगभग आजभन्दा हप्ता 10 दिन अगाडि साथीहरूले केयर गर्नु पऱ्यो, हप्ता 10 दिन अगाडि के भन्नुभएको छ भने म यो बुल राउन्जेल, यो बुल राउन्जेल यो चोटिको बुलसम्म बस्छु भने पछाडि अब यही कुरालाई फरक फरक तरिकाले भन्नु पर्दैन कि साथीहरूले बुझिहाल्नु पर्यो नि होइन। बुल भने कहिलेसम्म त भन्दा हुनसक्छ त यसको टार्गेट 5000 हुनसक्ला, 4000 हुनसक्ला, 3000 हुनसक्ला होइन। त्यसले भएर यो बुल यो चोटिको बुलसम्मै चाहिँ म डेभलपमेन्टमै हुन्छु भनेर उहाँले भनिसक्नु भएको छ क्या। त्यो भएर त्यो भनेको कुरा तपाईँहरूले बुझ्नु पर्यो। कन्फिडेन्सको साथ तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा हाल्दा हुन्छ। अब हाल्दाखेरिको हामीले भनिरहेछौँ अब चारवटा ब्याङ्कलाई तपाईँहरूले फोकस गरेर हाल्नु होइन, त्यसमा कोही फन्डामेन्टली राम्रा छन्, केही चाहिँ खेलाडी लागेको छ, यो कुरा त क्लियर छ त होइन। अब त्यो भएर अब यो कहिलेसम्म रहन्छ, यसको यात्रा कहाँ पुग्छ के पुग्छ भनेर अब त्यसैमा फेरि कन्फ्युजन भएर साथीहरू बस्नु भएन कि। यो बुलसम्म दिपेन्द्र अग्रवाल चाहिँ डेभलपमेन्टमा छ। ल सर, यो कुराको कन्फर्मेसन तपाईँले पनि दिनुहोस् त, अब मैले मात्रै उ गर्दाखेरि फेरि।
हजुर, के भएको छ भने तपाईँलाई फेरि मैले भने नि, के भयो भने फाइनेन्समा अलिकति अप्ठ्यारो भएर हामी निस्किनु पर्यो होइन। अनि त्यसले गर्दा के भयो भने मान्छेहरूलाई यो लाग्यो कि नत्र अहिलेसम्म यस्तो भएको थिएन, हामी कुनै एउटा सेक्टरमा बसेपछि एउटा बुलभरि त्यसैमा बस्ने जहिले पनि हाम्रो एउटा प्र्याक्टिस छ। तर त्यो मैले भने नि जानकी फाइनेन्सको 41 पोजिटिभ इपिएसबाट -71 आउँदाखेरि अलिकति डर लाग्यो कि आरबिएल जस्तै यिनीहरू पनि बन्द त हुँदैन, बन्द भयो भने हाम्रो पैसा फ्रिज हुन्छ भने त्यो डरले हामी अलिकति यो फाइनेन्सबाट निस्किएको हो। र फाइनेन्सबाट निस्किँदा लो क्यापमा त नारायणी डेभलपमेन्ट ब्याङ्क पनि पर्छ, तर मैले त्यो त कहिले पनि सजेस्ट गरिनँ, किनभने त्यो फन्डामेन्टली एकदम विक छ, त्यसको ट्रेडिङ हल्ट हुनसक्छ। Trading halt is the biggest issue है, त्यसबाट बच्नुपर्छ। घाटा नाफा अर्कै कुरा हो, त्यो भयो केही फरक पर्दैन। एनएफएसमा 30 करोडको घाटा लाग्दा पनि केही फरक परेन, फेरि कमाउला अर्को स्क्रिप्टमा गएर होइन। तर तपाईँको यदि हाम्रो पैसै फ्रिज भयो भने त्योभन्दा बढी अप्ठ्यारो सिचुएसन हुन सक्दैन। त्यसले अब मलाई जहाँसम्म लाग्छ यो विकास ब्याङ्कहरूको फन्डामेन्टल पनि स्ट्रङ छ, राइट पनि आउँदैछ, बोनस पनि आउँदैछ र आउने दिनहरूमा यिनीहरू अझै सबल र सफल स्क्रिप्टहरूको रूपमा हेर्न सक्छौँ, जसमा तपाईँको हाम्रो तिनवटा गोल्डन रुल एप्लाई हुन्छ। लो क्याप छन् होइन, दोस्रो खेलाडी लागेको, प्रमोटर कन्भर्जन नभएको, यो तिनटै गोल्डन रुल यिनीहरूमा एप्लाई हुन्छ।
आउने दिनहरू यिनीहरूको सलिड हुनेवाला छ है। सो मैले उहाँको कुराको जवाब दिएँ। अरू जेनिसाजी?
हेलो हेलो,
हजुर,
के भन्छ, आज त कस्तो धेरै घट्यो है। म त कस्तो टेन्सन लागिरहेको छ यार, कसम उत्कृष्ट टेन्सन लाग्यो कि मलाई आज।
टेन्सन लाग्नु पर्दैन, त्यस्तै हो मार्केट भनेको मार्केटको ब्युटी हो।
होइन, सुन्नु न, मसँग कनेक्ट हुने साथीहरूले सबैको म्याक्सिममको सेलिङ प्रब्लम छ होइन। तपाईँले चाहिँ साना लगानीकर्ताहरू विशेष गरी कस्तो अवस्थामा सेल गर्ने? मैले त यति प्रफिट खाएको स्टकहरू पनि सेल गर्न सकिनँ। अहिले मेरो बुद्धि ढिलो ढिलो आउँदैछ होइन। किन यो सेलिङमा चाहिँ प्रब्लम भएको होला हामीहरूलाई?
त्यस्तो के होइन, अहिले सेलिङ गर्ने समय पनि होइन नि, होइन?
होइन, अगाडिदेखिको होल्ड गरेको स्टकहरू, कतिपय स्टकहरू त सेलिङ प्रफिट खाँदा पनि सेल गर्न नसक्नुको प्रब्लम चाहिँ के हो यो? म्याक्सिममलाई त्यस्तो हुँदो रहेछ क्या हाम्रो लेभलकोलाई चाहिँ।
अलिकति तपाईँको ट्रेनिङ नपुग्या हो।
मतलब कारोबार गर्न अलिक पर्फेक्ट नभएको है।
हजुर, त्यो अलिकति जहिले पनि स्क्रिप्टलाई गर्लफ्रेन्ड बनाउनु पर्छ, तपाईँले बोयफ्रेन्ड बनाउनु पर्छ होइन, अनि चेन्ज गरिराख्नु।
गर्लफ्रेन्ड बोयफ्रेन्ड बनायो भने त झन् राखे राखे हुन्छ, त्यही भनेर त मैले राखिरहेको छु त एक वर्षदेखि।
बुढी र बुढालाई राख्नुपर्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्ड त फेरि राख्नुपर्छ कि।
ए, यो चाहिँ दिपेन्द्र अग्रवालको स्ट्राटेजी रहेछ होइन, हाम्रो आज फेरि अर्कै छ।
यो मेरो स्ट्राटेजी होइन, पढ्नुहोस्, यो ठुला ठुला विद्वानहरूको स्ट्राटेजी बताइरहेको छु।
यो गर्लफ्रेन्ड फेरिरहने strategy.
Never treat your script as your wife, बुझ्यो? Treat it as your girlfriend, होइन?
मलाई यो हप्ता
जहाँ दिल लगाओगे वहीं दिल टूटता है।
ओ सही हो, यो कुरा सही हो, तर मलाई यो हप्ता चाहिँ मैले एकदमै धेरै मिस्टेक गरेको फिल भयो क्या। कति धेरै सेलिङै गर्न नसक्ने कि। अब अरूलाई पनि यस्तो हुन्छ कि म लेडिज भएर मलाई मात्रै भएको हो कि होइन। अब यस्तरी मार्केट घट्यो भने त सबै बेचेर गाउँमा गोलिया व्यापार गर्न जानु होला छु सब बाबासँग।
त्यसैले म भन्छु कसैलाई ट्रेडिङ आउँदैन भने हामी किन समय समयमा बोलाउँछौँ हाम्रो अफिसमा, उनीहरूलाई हेल्प गरिदिन्छौँ, यही कारण।
ए सही हो, सही हो, धेरै पो लाग्छ। यतातिर कुरा नगरौँ होइन। खै भाइ?
भाइ सुतिसक्यो, साइडमै सुतिरहेको छ, मलाई लिन आएको छ बिचरा, त्यसैले म छिटो जान।
हो त, उसको साथी छैन, बहिनी छैन, बिचरा गाह्रो छ नि उसलाई नि।
तिमीले माथि मान्छे तानेको तानै गर्छौ, अनि के गर्ने त?
मैले होइन होइन, मैले होइन, एकैजनाले लामो बोल्नुहुन्छ हेर्नुहोस्। मैले लास्ट आवरमा एकजनालाई मात्रै तान्दै हजुर स्टप भनेपछि म मात्रै छु त मोड यहाँ।
तिमी नै हो तान्ने, लास्टमा मैले रोकेपछि तान्ने।
होइन, एकजनालाई मात्र तान्दै हो, त्यो दाइले एकदम रिक्वेस्ट गर्नुभयो होइन, अरूलाई होइन।
अब साथीहरू आउने दिनहरू राम्रो छन्, हाम्रा छन्।
ल, गुड नाइट।
सो अल्ट्रा लो क्यापमा ध्यान दिनुहोस्, पैसा बन्छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन मार्केटमा। मार्केट एकदमै अल टाइम हाई छिटै जानेवाला छ। फलो नगरेका साथी।